हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने हाम्रो भुन्टी नानी स्कुलबाट फर्किँदै आफ्नो बुढालाई फोन गर्दै आइरहेको हुन्छ भने बुढालाई फोन लाग्छ। बुढाको फोन लाग्ने साथ एउटा केटीले रिसिभ गर्छ दर्शकवृन्दहरू। अनि केटीले को हो भनेर सोध्नुहुन्छ, अनि को हो रे, म उसको श्रीमती भनेर भन्नुहुन्छ भने साथी हो पनि भनेर सोध्नुहुन्छ उताबाट, कि गर्लफ्रेन्ड हो कि साथी हो भनेर सोध्नुहुन्छ भने भुन्टी नानी रिसाउँदै झर्किँदै के को साथी के को गर्लफ्रेन्ड, म उसको श्रीमती हो, म उसको बुढी हो भनेर भन्नुहुन्छ। अनि त्यो उताको केटी साथीले भने भूपेन्द्रजीसँग यत्रो दिन भेटेँ, बोलेँ, हाँसेँ होइन, उसले चाहिँ साथी छ बुढी छ भन्ने कुरा त अहिलेसम्म भन्नुभएको थिएन, कस्तो होला भनेर भन्नुहुन्छ। अनि भुन्टी नानीले मेरो बुढालाई फोन देऊ, मेरो बुढालाई फोन देऊ भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट यहाँ हुनुहुन्न भूपेन्द्रजी, बाहिर जानुभएको छ, फोन यहीँ छोडेर जानुभएछ भनेर भन्नुहुन्छ भने भुन्टी नानी रुँदै फेरि फोनमा बोल्नु खोज्नुहुन्छ भने त्यो केटीले फोनै नलाग्ने बनाएर एरोप्लेन मोडमा थिचेर भूपेन्द्रजीको फोन केही पनि नचल्ने बनाएर राखिदिनुहुन्छ दर्शकवृन्दहरू। यता भुन्टी नानीलाई टेन्सन हुन्छ, आफ्नो बुढाको फोन लाउनुहुन्छ त सम्पर्क हुन सकेन, व्यस्त छ, अनि फेरि स्विच अफ छ भनेर फोनले यस्तै यस्तै भनिदिनुहुन्छ। भुन्टी नानी रुँदै स्कुलको झोला बोकेर यत्रो बुढी भएको मान्छे भुइँमा थचक्क बसेर रुनुहुन्छ। त्यसरी रोइरहेको अवस्थामा अर्को एउटा गाउँको एउटा दिदी आएर देख्नुहुन्छ अनि उहाँले सोधपुछ गर्नुहुन्छ, भुन्टी के भयो, किन रोएको भनेर भन्नुहुन्छ भने केही पनि भएको छैन दिदी, केही नै भएको छैन भनेर भन्नुहुन्छ। त्यो दिदीले भने हेर नानी, अप्ठ्यारो पऱ्यो भने भन्नुहोस्, आफ्नो त बुढा साथमा भएको भए यति बेला कति राम्रो हुन्थ्यो, हामी समस्या बुझ्छौँ तिम्रो, भन केही अप्ठ्यारो पऱ्यो भन, तिमीलाई त के के खानु मन लागेको होला है, जाउँ मेरो घर, म मिठो गरेर बनाइदिन्छु भनेर भन्नुहुन्छ भने भुन्टी नानीले मलाई जे जे खानु मन लागेको खानेकुराहरू सबै सासु आमाले घरमै बनाइदिनुहुन्छ दिदी, मलाई पर्दैन, मलाई केही खानु मन लागेको छैन भनेर टारिदिनुहुन्छ। घरको व्यवहार कस्तो छ भुन्टीलाई मात्रै थाहा छ, सासूले कस्तो गर्नुहुन्छ, कतिको माया गर्नुहुन्छ, कतिको दुर्व्यवहार गर्नुहुन्छ, सबै उसको मनमा छ। किन एउटा असल नारी भएर आफ्नो घर परिवारको इज्जत धान्नको लागि भुन्टी नानीले झुट बोलेर गाउँको एउटा दिदीलाई सासु आमाले सबै कुरा दिनुहुन्छ भनेर भन्नुहुन्छ। यता भूपेन्द्रजीको आमा भने रिसले मुरमुराएर ए घरमा यतिन्जेल आएन, यतिन्जेल मुन्टेन, स्कुलमा 4 बजे छुट्टी हुन्छ भन्दै रिसाएर यता उता फन्किँदै बसिरहनुहुन्छ भने त्यत्तिकैमा भुन्टी नानीलाई आफ्नो माइतबाट आमा र जमुना दिदीको फोन आउँछ। दर्शकवृन्दहरू, भुन्टी नानी एकछिन त फोन उठाउनुहुन्न, पहिलो घन्टी त्यत्तिकै सकिन्छ। आँखाभरि आँसु लिएर बुढाको टेन्सन, यस्तो जाबु बुढो केटीको पछि लाग्ने, सासूले हेला गर्ने, यस्तो घरमा मैले के कसरी घर गरेर खाउँला र भन्दै मनभरि पीडा लिएर आँखाभरि आँसु लिँदै त्यो दिदीसँग बिदा मागेर मलाई ठिकै छ दिदी म जान्छु ल भनेर जानुहुन्छ। त्यो दिदीले पनि बिचरा यस्तै अवस्थामा यो भुन्टीलाई कति दुःख भएको होला, सासूले कति माया गर्छ भन्ने कुरा त हामीलाई नै थाहा छ नि भनेर सोच्दै हुनुहुन्छ भने भुन्टी नानीको आमाको फोन आएर खुसी हुँदै बोल्नुहुन्छ। अनि नाक बन्द भएको जस्तो आवाज सुन्छ आमाले, तिमीलाई के भएको छ, सन्चो छैन कि रोएर बसेकी भनेर आमाले सोध्नुहुन्छ। होइन आमा होइन, अलिक चिसो लागेको जस्तो छ नि त्यही भएर भनेर ढाँट्नुहुन्छ। अनि आमाले र जमुना दिदीले भन्नुहुन्छ, नानी यति बेला खुसी भएर बस्नुपर्छ, मनमा चिन्ताहरू पिरहरू लिनुहुन्न, जति खुसी भयो जति फुर्तिलो भयो त्यति राम्रो नानी जन्मिन्छ भनेर भन्नुहुन्छ। अनि हस् आमा हस्, म धेरै खुसी छु, म खुसी भएर बसेको छु भनेर भन्नुहुन्छ। अनि त्यतिकैमा फोन राख्नुहुन्छ। अनि घर पुग्दा पुग्दा पुग्दै सासु आमाले अब यतिन्जेल पनि घर आएन, घर मुन्टेन, बुहारी बनाउँदा अब महारानी साहेब अब मैले उसको बुढालाई कुरा लगाइदिन्छु, भूपेन्द्रलाई कुरा लगाइदिन्छु भन्दै फोन लगाइरहनु भएको हुन्छ भने त्यो कुराहरू भुन्टी नानीले सुन्नुहुन्छ। भुन्टी नानी आँखाभरि आँसु लिएर पिर चिन्ता लिएर आइरहनु भएको अवस्थामा सासूले पनि कुरा लाउँछु भन्ने कुरा सुनेर मनभरि पिर हुन्छ। अनि ए महारानी साहेब त बुढालाई कुरा लगाइदिन्छु भनेको त टुप्लुक्क आइपुगेछ, मुन्टिनु भएछ भनेर यसरी बोल्नुहुन्छ। भुन्टी नानी आफ्नो कोठामा सरासर जानुहुन्छ, आँखाभरि आँसु मनभरि पीडा। आफ्नो बुढाको फोन एउटा केटीले उठाउँदाखेरि उसको मनमा कस्तो भारी भएको होला, कति दुःख भएको होला दर्शकवृन्दहरू। यतिकैमा भुन्टी नानीले आफ्नो बिहेको फोटो खिचेको र बिहेको फोटो निकालेर ल्याउँदा बेलाको कुरा सम्झिनुहुन्छ। आफ्नो बुढाले हेर म कति ह्यान्डसम भनेर भन्नुहुन्छ भने तिमी त यस्तो अनुहार बिगारेर रुन्ची अनुहार लिएर बसेको, तिमीलाई त राम्रै देखेको छैन भनेर भन्नुहुन्छ। त्यो कुराहरू सम्झेर भुन्टी नानीले भित्तामा सजाएर राखेको बिहेको फोटो निकालेर भुइँमा झरम्म फुटाइदिनुहुन्छ दर्शकवृन्दहरू। त्यत्तिकैमा सासु आमा टुप्लुक्क आइपुग्नुहुन्छ दौडिँदै दौडिँदै, किन फुटाइस् मेरो छोराको फोटो, किन फुटाइस् भन्दै फेरि ठुलो ठुलो स्वरमा चर्को चर्को स्वरमा झगडा गर्न थाल्नुहुन्छ। अनि भुन्टी नानीले रिस उठेर भनेर भन्नुहुन्छ, आँखाभरि आँसु भएर बसिरहेको मान्छे सासु आमा कराएको देखेर धेरै नकराउनु, अहिले यो सिसा मात्रै यो फोटो मात्रै होइन, अहिले तपाईँको टाउको फुटाउनु नपरोस् पनि भन्नुहुन्छ भुन्टी नानीले। अनि सासु आमा नि मुखै लागेर अझै कराउँदै बसिरहनुहुन्छ, मेरो छोराको फोटो जस्तोको त्यस्तै पारिदियो भनेर भन्नुहुन्छ। अनि जस्तोको त्यस्तै पार्ने भए त फुटाउने नै थिएन होला नि भनेर फेरि मुखमुखै लाउनुहुन्छ भुन्टी नानीले। अनि सासु आमा यसलाई के गर्ने भनेर त्यहाँबाट जानुहुन्छ। अनि भूपेन्द्रजीले फोन लागेको हुन्न। अनि त्यहाँबाट भाइ चाहिँ लाउनुहुन्छ भीमलाई। अनि भीमलाई सबै कुरा भन्नुहुन्छ, तिम्रो भाउजू बाउलाई नि यहाँ यस्तो यस्तो गरिन्, दाइको फोटो फुटायो यताउति भनेर त्यो भूपेन्द्रलाई कुरा लाउँछु भनेर फोन गरेको भनेर भन्नुहुन्छ भने भीम बाबुले होइन आमा यस्तो कुरा दाइले नसुनाउनु, तनाव हुन्छ, दाइ अफिसबाट नि छिटै निस्किनु भएको, अहिलेसम्म घरमा आउनुभएको छैन, खोइ कता जानुभयो भनेर भन्नुहुन्छ भने भूपेन्द्रजी उता तरुनीसँग मक्खै भइरहेको हुन्छ, गाडीमा कता कता डुलेर घुमेर रमाइलो मोज मस्ती गरेर यता आफ्नो बुढीलाई तनाव दिइरहनु भएको हुन्छ। दर्शकवृन्दहरू थाहा छैन किन यस्तो गर्नुहुन्छ, उहाँलाई आफैले थाहा थियो नपढेको केटी भनेर, गाउँको केटी नपढेको भनेर, त्यस्तो नपढेको लिएर अहिले भुन्टी नानीलाई धोका दिनलाई हो कि के गर्नलाई हो। भूपेन्द्रजीले अनेक चल छल आमाको कुराहरू सुनेर षड्यन्त्र रचेको जस्तै लागिरहेछ। दर्शकवृन्दहरू भुन्टीलाई माया गर्नुहुन्छ या माया गर्नुहुन्न त्यो केही पनि बुझिरहेको छैन। अनि यतिकैमा त्यहाँबाट आमाले ल ल तिमीहरूकै खुसी गर जेसुकै गर भनेर भन्नुहुन्छ। अनि आमालाई नभन्न यो कुरा म पनि भन्दिनँ, दाइलाई टेन्सन नदिनु सानो सानो कुराहरूमा भनेर भन्नुहुन्छ। अनि आमाले के को सानो कुरा, यसले यस्ता राक्षसनीले जन्मेको बच्चा कस्तो जन्मिएला पनि भन्नुहुन्छ। अनि त्यत्तिकैमा फोन राख्नुहुन्छ। अनि भूपेन्द्रजी पनि आएर भान्साघरमा बसिरहनु भएको रहेछ। अनि यता उसको तरुनीसँग घुमेर आएर अनि त्यहाँबाट दर्शकवृन्दहरू फेरि भूपेन्द्रजीले हाउजाज मोडबाट फोन अन गर्नुहुन्छ। अनि भाइले पनि भन्नुहुन्छ, दाइ किन ढिलो गर्नुभएको, के अरे आमाले फोन गर्नुभएको थियो, तपाईँको फोन लागेन अरे भनेर भन्नुहुन्छ। अनि फोन हेर्नुहुन्छ, हाउजाज मोडमा भएको हुन्छ, त्यो खोलेर हेर्नुहुन्छ। अनि भुन्टी नानीलाई राति फोन गर्नुहुन्छ, भुन्टी नानी बोल्नुहुन्छ, बोल्नु हुँदैन, रोएर सुनिरहनु भएको हुन्छ। अनि त्यहाँबाट भुन्टु के भयो बोल न बाबा भन्दै मिठो गरेर बोल्नुहुन्छ भने भुन्टी नानीले भन्नुहुन्छ ए म त। अनि फेरि भूपेन्द्रजीले आज म त अफिसमा काम धेरै भएको थियो त्यही भएर ढिलो आएँ, सरी बाबा नरिसाउनु न बोल्नु भनेर भन्नुहुन्छ भने भुन्टी नानीले रुँदै सिधै भनिदिनु भए हुन्छ नि, के को अफिस केटी लिएर घुम्न गएको थियो भनेर भन्नुहुन्छ। भूपेन्द्रजी झसङ्ग हुन्छ, होइन यो भुन्टीलाई चाहिँ म केटीसँग हिँडेको कसरी थाहा हुँदो रहेछ भनेर अचम्म मानेर झसङ्ग भएको बेलामा आजको एपिसोड पनि यतिकैमा समाप्त हुन्छ। दर्शकवृन्दहरू अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्ने बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा आज भने म डोल्मा पाख्रिन लामा यो डोल्मा लामा युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अनि मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर साथ सपोर्ट गरिदिनु होला। अनि जय होस् सम्पूर्णको, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको, जय नेपाल। थुचेछे।